नमस्कार, सुरक्षा राष्ट्रिय दैनिकमा चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला म कर्णाली प्रदेशमा छु। दुर्ग बहादुर रावत उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीसँग विशेष कुराकानी गर्नेछौँ। अहिले पछिल्लो अवस्थामा कर्णाली प्रदेशको विषयमा एकदमै धेरै जिज्ञासा राख्ने, चाहना राख्ने र कर्णाली प्रदेशलाई कसरी माथि पुर्याउन सकिन्छ भनेर दिनरात खट्नुहुने हाम्रो मन्त्रीसँग विशेष कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
आराम हुनुहुन्छ सर?
ठिक छ। यो के राष्ट्रिय दैनिकबाट यहाँसम्म यो अवसरको रूपमा भेटघाटमा आउनुभएकोमा यहाँहरूलाई हृदयदेखि स्वागत गर्दछु।
जस्तो कर्णाली प्रदेशमा मुख्य आय स्रोतको विषयमा कसरी जोड दिइरहनु भएको छ?
मुख्य आय स्रोत भनेको मैले अघि पनि भने, यहाँ जल, जङ्गल, जडीबुटी र पर्यटन यी क्षेत्रहरूमा हामीले चाहिँ जोड दियौँ र फेरि यो मेरो विषयगत मन्त्रालय पनि पर्यो। यसो गऱ्यौँ भने मात्रै हामीले कर्णालीलाई आर्थिक रूपले सम्पन्न गर्न सक्छौँ। अब आर्थिक रूपले सम्पन्न नगरिकन हामी समाजवादको कुरा चाहिँ अधुरो रहन्छ। पहिलो कुरा यहाँको आधारभूत आधार के छ त भन्दाखेरि त्यो चाहिँ क्षेत्रमा बढी आधार छ।
पर्यटक क्षेत्रलाई अब पछिल्लाका दिनमा के गर्न सकिन्छ, कस्ता कस्ता कार्ययोजनाहरू बनाइरहनु भएको छ?
अब यहाँ एउटा प्राकृतिक हिसाबले पर्यटन क्षेत्रहरू पनि छन्, जस्तो भौगोलिक हिसाबले पनि ठुल्ठुला पाटनहरू छन्, हिउँदोको सिजनमा टन्नै हिउँ खेल्ने ठाउँहरू पनि छन्। त्यस्तै अब धार्मिक पर्यटनको क्षेत्रको हिसाबले हेर्नुहुन्छ भने यहीँ अब यो चाहिँ हाम्रो सुर्खेतदेखि सुरु गर्नुभयो भने यहाँ चाहिँ देउती बजाइ हुँदै अब बडी मालिका, पुगो मालिका, चुली मालिका, महाबही भन्ने चाहिँ ठुलै छ। त्यस्तै गरेर अरू चाहिँ गाउँ गाउँमा देवी देवताका मन्दिरहरू पुराना त्यो पनि रहेको छ धार्मिक हिसाबले भने। सांस्कृतिक रूपले पनि अब कर्णालीमा तपाईँको एकदमै पुरानो झुडा, चुट्किला, मागल लगायतका सांस्कृतिक संरक्षण गर्दा पनि त्यसलाई पर्यटनको रूपले लिन सकिनेछ। र अर्को कृषि पर्यटनको हिसाबले पनि यहाँ विकास गर्न सकिने। अब सबै यहाँ चाहिँ नेपालमा पाउने चारै किसिमको हावापानी हाम्रो प्रदेशमा पाउँछ।
हजुर,
एकदम उच्च हिमाली हावापानी पनि छ, पहाडी हावापानी पनि छ, एकदमै उपत्यका यो भित्री मधेस पनि हाम्रो उसमा पर्ने भयो हुनाले अन्न बाली, फलफुल यो सबै किसिमको यही हाम्रो चाहिँ आत्मनिर्भर गराउने र यहाँबाट चाहिँ बाहिर पठाउन सकिने सम्भावना कृषि पर्यटनको पनि छ।
जस्तो तपाईँले यो गाउँ
र त्यसको साथै मैले अघि भने नि, एउटा तपाईँको युद्ध पर्यटक नयाँ हाम्रो लागि जनयुद्धको बेला जहाँ जसरी चाहिँ लडाइँ भिडाइ भए होइन, यिनलाई तपाईँको सर्किटको रूपमा विकास गर्यो भने, जस्तो अहिले हामीले कालीकोटको पिलेलाई अन्तिम युद्ध पर्यटकीय क्षेत्र भनेर त्यो काम गरिरहेछौँ, त्यो मात्रै नभई अरू सबै रुकुमदेखि तपाईँको यता कालीकोटसम्म जाइपुग्दाखेरि कर्णालीका सबै दसैँ जिल्लामा जनयुद्धको बेला ठुल्ठुला घटनाहरू घटेका छन्। जस्तो कालीकोटमै निशस्त्र महिलाहरूले सशस्त्र पुलिसको हतियार बुझाएर पहिलोचोटि पार्टीलाई बुझाएपछि अनि पार्टीले तपाईँको पुलिसमाथि आक्रमण गर्न सकेका थियो। त्यस्तै अब 6 महिनाको दुधे बालक र तपाईँको मजदुरहरूलाई लाइनमै लाएर एयरपोर्टमा मारिएका कोटबाडाका घटनाहरूलाई यस्तै तपाईँको रोल्पा रुकुमदेखि यता कालीकोटसम्मका ती युद्ध सर्किटहरूको रूपमा जोड्न सकियो भने पनि यो एउटा तपाईँको नयाँ सम्भावना मैले देखिरहेको छु।
देख्नु भएको छ। यो कर्णाली भन्या त एकदमै पहाडी जिल्ला पनि छ। जस्तो गाउँहरूमा त्यो मठ मन्दिरमा पुग्नलाई त्यत्तिकै बाटोको समस्या पनि देखिन्छ। त्यहाँ चाहिँ जाँदा आउँदा एकदमै धेरै समस्या देखिरहेको छ। त्यो क्षेत्रलाई तपाईँहरूले कसरी हेर्नुभएको छ?
अब यहाँ पहिलो कुरा यो चाहिँ पर्यटनको विकास गर्न पनि पहिलो त चाहिँ सडक नै हो होइन। अब सैद्धान्तिक रूपले हामीले विकासको पहिलो पूर्वाधार भनेको स्वास्थ्य, शिक्षा हो। तर यहाँको चाहिँ विशिष्टता के छ भने रोड नै पहिलो चाहिँ विकास, त्यसपछि विद्युत, यो चाहिँ विकास नभएको ठाउँमा त्यसले प्राथमिकता पाउँदो रहेछ। यसैले तपाईँले भने जस्तो पहिलो त रोड सञ्जाल सबै ठाउँमा जानु पर्यो होइन। अब यहाँ हाम्रो चाहिँ कर्णाली करिडोर र यो सुर्खेत जुम्ला मुगु रोड चाहिँ केन्द्रको योजनामा छ, भेरी करिडोर छ। त्यसरी गाउँतिर चाहिँ स्थानीय तहले पनि नसक्ने र प्रदेशले पनि नसक्ने गरी रोड सञ्जाललाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ। पहिलो रोड सञ्जाल हो। त्यो रोड सञ्जाल जोडिसकेपछि बिचमा त तपाईँको सानातिना पदमार्गहरूको विकास पनि गरेपछि अनि त्यही पर्यटकहरूलाई भित्र्याउन सकिन्छ भन्ने मेरो बुझाइ छ।
हजुर कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित राराताललाई चाहिँ कसरी हेरिरहनु भएको छ?
रारा ताल अब मुख्य गरेर यो केन्द्रको कार्यक्षेत्रमा पर्नुपर्ने हो।
हजुर,
त्यसपछि गएर यो चाहिँ एउटा तपाईँको त्यहाँ हाम्रो के अरे यो राष्ट्रिय निकुञ्जभित्र पनि पर्छ। तथापि पनि त्यसको विकास गर्नुपर्छ भनेर हाम्रो प्रदेशबाट केही बजेटिङ चाहिँ अहिले चाहिँ यो बहुवर्षीय योजनामा यही मेरो मन्त्रालयको कार्यक्षेत्रभित्र छ।
त्यही त, जस्तो सुन्न के सकिन्छ भने राराताल अहिले अन्तर्राष्ट्रिय स्तरको चाहिँ के लगानी पनि रिसर्च चाहिँ भइरहेको छ।
यो भित्र
यो विषय चाहिँ कसरी हेरिरहनु भएको छ विशेष गरी?
अब यसलाई त्यही त हामीले केन्द्रलाई दबाब दिनुको लागि, सङ्घ सरकारलाई दबाब दिनुको लागि, त्यति बेला म पनि सङ्घमा थिएँ। हामी त्यति बेलाको हाम्रै पार्टीको प्रधानमन्त्री कमरेड केपी शर्मा ओली भएर त्यहीँ चाहिँ रारामा कार्यक्रम गरिसकेपछि पनि बजेट नपर्दाखेरि अनि प्रदेशबाट हामीले जबरजस्त त्यहाँ गरिरहेछौँ अहिले।
हजुर,
तर त्यो प्रदेशको कार्यक्षेत्रभित्र पर्दैन, तथापि पनि त्यो हाम्रो ठाउँ छ, त्यो त रारा पनि त कर्णाली प्रदेशभित्रै छ भनेर हामीले सुरुवात गरेका छौँ। त्यसलाई अलिक व्यवस्थित गर्न, त्यो बजेटलाई पनि व्यवस्थित गर्न आज मात्रै पनि मैले चाहिँ यहाँ चाहिँ मन्त्रालय स्तरमा कहाँ कति छ प्रगति भन्ने कुरा गर्दाखेरि अलिक कम प्रगतिमा कम भएको छ, तर त्यसलाई व्यवस्थित गरेर निरन्तरता दिने हामीले सोचिरहेछौँ। त्यो भनेको त्यो रारातालको वरिपरि साइकल रोडको रूपमा चाहिँ विकास गर्न खोजेको हो र त्यसलाई त्यतिले पुग्दैन। राराको विकास गर्न त सङ्घ सरकारको ध्यान चाहिँ आकर्षण गर्नैपर्छ भन्ने हाम्रो छ।
जानुपर्छ भन्ने हो तपाईँको बुझाइ। कर्णाली क्षेत्र आफैमा सुन्दर क्षेत्र पनि हो, यसलाई चाहिँ अझै सुन्दर बनाउनका लागि धेरै पहल पनि चालिरहनु भएको छ। जस्तो देख्ने गरिन्छ त्यो हाम्रा कर्णालीका विविध ठाउँहरू पहाडी क्षेत्रमा फलफुलहरू त्यतिकै खेर गएका देखिन्छन्, नास्पति, आरु बोक्रा ती बजारीकरण भएको पनि देखिन्न। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब यो विषयलाई पनि आज पनि हाम्रो एउटा कार्यक्रम भइरहेको थियो, त्यो उद्योग पनि मेरो कार्यक्षेत्रभित्र पर्ने भएको हुनाले अब यहाँ ठुल्ठुला चाहिँ औद्योगिक क्षेत्रहरू गर्न अहिले चाहिँ हामी नसकौँला र सम्भव पनि छैन। यो चाहिँ अहिले औद्योगिक ग्राम भन्ने हामीले जो राज्यले नीति ल्याएको छ, सरकारले पनि, यो ठाउँ ठाउँमा औद्योगिक ग्राम साना साना होइन, कहाँ के छ त होइन, जस्तो हामीतिर पाउने जङ्गलमै पाउने ढटेलो छ होइन, अरू अरू त्यस्ता तपाईँले भनेका जस्ता फलफुलहरू छन् सिजनल। अब अहिले तपाईँको एउटा बगैँचा छ भने पनि त्यसले तपाईँको रोड नभएर स्याउकै बाहिर पठाउन नसक्ने स्थिति छ। त्यस्तो ठाउँमा त्यहीँ प्रशोधन गर्ने सानातिना प्रशोधन केन्द्रहरू चाहिँ सानातिना तपाईँको औद्योगिक ग्रामहरूमा जोड दिएर अब अहिले त्यो हामी कहाँ भएको जङ्गल एउटा दाउराको लागि मात्रै प्रयोग गरेका छौँ भने त्यो उत्पादनको क्षेत्र जङ्गललाई बनाउन सकेर कच्चा पदार्थ उत्पादन गर्ने र त्यो जङ्गलमा आधारित उद्योगहरू सञ्चालन गर्न सक्यौँ भने हामीले कर्णालीका मान्छेलाई आत्मनिर्भर गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ छ। र अहिले हामीले यो चाहिँ सुर्खेतमै सुरु गरेका छौँ। अहिले तपाईँले हेर्नु भने औद्योगिक ग्राम आज हामीले उद्घाटन पनि गरेका छौँ। अनि त्यसो हुँदाखेरि यहाँको चाहिँ अहिले ठुलो चाहिँ संरचना बनाउने र ठुल्ठुला उद्योगभन्दा पनि एउटा समूहले, एकजना व्यक्तिले गर्न सक्ने साना साना घरेलु उद्योग भन्नु न, त्यस्ता किसिमका उद्योगहरूमा पनि हामीले लगानी गर्ने सोच बनाएका छौँ।
हजुर हजुर, बनाउनु भएको छ। अहिले जङ्गलमा जताकतै आगो लागेको देखिन्छ, त्यहाँ निभाउन पनि पहाडी क्षेत्रमा होस्, तराई क्षेत्रमा होस्, राष्ट्रिय निकुञ्जतिर पनि आगो लागिरहेको छ। यो खासै ध्यान नदिएको देखिन्छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो वनको नीतिभित्र यसलाई कसरी व्यवस्थित गर्ने, मैले अघि भने नि त्यो त वन हाम्रो छ होइन, वन क्षेत्रलाई आय आर्जनतिर जोड्न नसकिएको, अब त्यो वनमै रहेको त्यो सुकेको घाँस दाउराहरूलाई पनि उपयोग गर्न नसकिने स्थिति छ। त्यसले झन् उल्टो वन विनाश गरिदिने, समयमै त्यसलाई सङ्कलन गरेर अर्को चाहिँ केही उत्पादनतिर, जस्तो मलकै रूपमा अरू केही नसकिए पनि होइन, अरू के के छ त्यहाँबाट सकिने होइन, यस्तो चाहिँ पनि हामीले नीतिगत सुधार गरेर अब वनलाई तपाईँको यहाँ चाहिँ जङ्गलमा सडे पडेको काठ पनि नेपालको नीतिमा बेच्न नपाइने स्थिति छ।
हजुर, हो नि, गर्नुभएको छ।
यसलाई हामीले प्रदेशकै वन ऐनमा पनि संशोधन गरेर केही सुधारका काम, म योभन्दा अगाडि मेरो समितिमा पनि यो मन्त्रालयको कार्यक्षेत्र पर्ने भएको हुनाले केही कुरा चाहिँ अगाडि पनि थाहा छ। अहिले पनि मैले यो नीतिगत हिसाबले अब एक दुई लगानी गर्ने, एक दुई ठाउँमा मात्रै गरेर एक दुईजना समूह एक दुईजना ठाउँलाई मात्रै गर्ने भन्दा पनि नीतिमै चेन्ज गरियो भने त्यो राज्यको नीतिमा हाल्न सकियो भने अनि सबैले पाउँदो रहेछन् कि। जस्तो म चाहिँ केन्द्रमा केन्द्रीय माननीय भएको बेला यो चाहिँ हेलिकप्टर सुविधा, सुत्केरी हुन नसकेको गर्भवती महिलाको लागि हेलिकप्टर सुविधाको कुरा त्यति बेला सामान्य लाग्यो। र अहिले त तपाईँको त्यो नीति बनाएपछि त एउटा सामान्य जोसुकै महिला हुन्, सुत्केरी बिरामी भएको महिलालाई जोसुकैले फोन गर्यो भने पनि एउटा हाम्रो स्वास्थ्यकर्मीले फोन गर्यो भने त्यो पाउने छ नि त व्यवस्था।
अनि हो
त्यस्तो गरिकन अब भोलि हामी हौँला नहोला होइन, तर त्यो नीति बनायो भने त आममा जान्छ नि।
हो, त्यही त हामी देख्न सक्छौँ कति कलिला बोटा, साना साना बोटाहरू पनि डढेलो पुरै लाएर त्यहाँ चाहिँ आगलागी भएर सबै नष्ट भएको देखिन्छ क्या।
र अहिले हजुर
र त्यसलाई चाहिँ व्यवस्थापन गर्नै नसकेको देखिन्छ। जस्तो स्थानीय तहमा पनि जङ्गलहरूमा आगो लागेको हुन्छ, स्थानीय तहले पनि त्यति धेरै ध्यान नदिएको देखिन्छ। त्यसका लागि केही तपाईँहरूले भनिदिएको भए, केही त्यस्तो पहल चालिदिएको भए अलिकति सहज हुन्थ्यो कि भन्ने हो।
त्यो अब हाम्रो जस्तो भूगोलमा अब तपाईँको आगो लागिसक्यो भने त्यसको नियन्त्रण गर्ने त सेनालाई नै तालिम रहेनछ।
रहेनछ होइन?
डोल्पाको घटनाले हेर्दाखेरि नि होइन, कम्तीमा आधारभूत ज्ञान पनि नभएपछि त गाह्रो हुने रहेछ नि त।
हजुर, हो,
त्यसो भन्दा अरू पब्लिकसँग त त्यो हुने कुरै भएन। अब त्यो वनलाई जस्तो हामी चाहिँ बर्खा सिजनमा दुईवटा देखिरहेको छौँ त्यसलाई संरक्षण गर्ने। एउटा बर्खा सिजनमा जो पानी आउँछ नि त्यो जङ्गलभित्रै ठाउँ ठाउँमा सानातिना पोखरीहरू पानी सङ्कलन हुने व्यवस्था पनि गर्ने, एउटा त्यो पनि आधार हुन्छ। अर्को त्यहाँ वनभित्र जुन सुकेको घाँस स्याउलाहरू हुन्छ नि त्यसलाई त्यसको व्यवस्थापन गर्ने, त्यसले दोहोरो फाइदा हुने देखिन्छ।
अनि गर्ने
यी कुराहरूमा अब प्रदेशले अहिले चाहे जतिको बजेट त छैन, तर नीतिगत हिसाबले हामीले सुधार गर्न सक्यौँ भने क्रमशः त्यो चाहिँ हाम्रो कार्यकालमा तपाईँको यो वन नीतिमा पनि हामीले संरक्षण कसरी गर्ने त होइन। अब पहिलो कुरा त हामीले यहाँ तपाईँको नयाँ वृक्षारोपण गर्ने भन्दा पनि नेपालमा भएको वनलाई संरक्षण गऱ्यो भने पर्याप्त हुनेवाला छ। 45% वन टोटल नेपालको देख्छ डेटा हेर्दाखेरि 37% कर्णाली प्रदेशमा छ होइन। त्यो 37% वनको संरक्षण मात्रै हामीले गऱ्यौँ भनेपछि त्यो पर्सेन्ट बढेर जानेवाला छ कि। धेरै हामीले वृक्षारोपण गरेर दुःख गर्ने भन्दा पनि एउटा आय आर्जनको लागि त्यही जङ्गललाई उपयोग कसरी गराउने, आय स्रोत जस्तो त्यो जङ्गलभित्रै अरू चाहिँ फलफुलहरू अरू चाहिँ के गर्न सकिन्छ खेतीपाती, त्यसलाई पनि जोड्ने र अर्को संरक्षणको लागि त्यहीँभित्र भएको सुको स्याउलाहरूलाई पनि अरू केमा प्रयोग गर्न सकिन्छ होइन। कतिपय अब दुना टपरीको प्रयोग हुन सक्ने पनि छ, कतिपय केही नभए मलको रूपमा प्रयोग हुन सक्ने छ।
गर्न पनि सकिनेछ,
यस्ता कुराहरूमा हामी तपाईँको अलिकति जोड दिने र यो नीतिगत हिसाबले पनि सुधार गर्नेमा मेरो सोच बनाएको छ।
जोड दिन लागिरहनु भएको छ। जस्तो हाम्रो कर्णाली प्रदेशमा आउने पर्यटकहरू सुरक्षित र सहज तरिकाले यहाँ घुम्न पाउने वातावरण छ
राराकै विषयमा पनि एकचोटि रारा गएको मान्छे फेरि त नजाउँ कि क्या भन्ने परिरहेछ कि बाटोमा न बस्ने सुविधा छ न बाटोको सुविधा छ होइन। यसैले गर्दा एकचोटि आएको मान्छेलाई धेरै दिन भुलाउन पनि हामीले सकेका छैनौँ। स्वाट्टै रारा जान्छ, राराबाट गइहाल्छ, अरू त्योभन्दा तल के के छन् त त्यो हामीले देखाउन सकेका छैनौँ।
छैन?
त्यो बाटोमै पचाल झर्न पर्छ होइन, तल चाहिँ चुली पुग्छ, यतातिर बन्चुपाटन छन्, त्यो जुम्लाका पनि धेरै तपाईँको माथि चाहिँ दहहरू छन्, गिरी दह त्यतातिरका, त्यो कहीँ जोडिया छैन। र किन त भन्नु चाहिँ त्यो चाहिँ अहिले हामीले व्यवस्थापन हामीले गर्न सकेका छैनौँ कि मान्छेहरूले बस्ने रारामै पनि छिटो फर्किने भन्ने जस्तो हुन्छ नि, उही दुई चार दिन बस्ने भुल्ने, त्यो राराको के अरे रमणीय दृश्य त देखिन्छ, अरू बस्ने वातावरण छैन नि।
हो, छ नि, आज जाने भोलि फर्किने हो,
यसलाई कसरी ध्यान दिने भन्ने चुनौती छ, यसलाई सुधार गर्नुपर्छ। अब रोड त क्रमशः पहिलाको भन्दा केही सुधार भएको छ, तर पनि त्यो के भयो त भने मैले अघि पनि भने केन्द्रीय सरकारले यो नदी नहुने बजेट मात्रै दिन थाल्यो कि कर्णालीबाट चाहिँ राजस्व उठ्दैन त भन्ने भयो, रारा पुग्ने व्यवस्था त के सङ्घले गरिदिए भए त कर्णालीबाट उठिहाल्थ्यो नि होइन।
सुधार भयो भयो हो नि,
त्यसैले केन्द्रसँग पनि हाम्रो चाहिँ यो विषयमा उहिलेदेखि दबाब छ। प्रदेशले पनि अब यसलाई केन्द्रलाई पनि त्यहाँसम्म कसरी तान्ने त, त्यत्तिकै त भनेर हुँदैन।
हुँदैन
अनि केन्द्रको ध्यान आकर्षण हुने वातावरण कसरी सिर्जना गर्ने भनेर हामीले गति सक्छौँ, प्रदेशले पनि पहल गर्ने मेन गरेर त्यस्ता ठुला चाहिँ प्रोजेक्टहरू सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्छ।
हो,
अहिले तीन सरकारको चाहिँ तीन तहको सरकार छ नि, यसमा चाहिँ प्रदेश सरकार स्थानीय सरकारको कार्यक्षेत्रले त्यो धान्दैन। अहिले नसकिया त्यही हो।
अब स्थानीय तहले पनि केही परिणाम देखाउन नसक्नु, स्थानीय तहले त सानोतिनो किसानका आय आर्जनका काम गर्नुपर्ने हो नि त, तर त बिचराको बाध्यता के छ भने रोड बनाइदिनु पर्ने छ तिनले। स्थानीय तहको बजेटले रोड बन्दैन, तर बनाउनु पर्ने बाध्यता भएको छ नि, त्यसैले अरू देखिँदैन कि आय आर्जनका कामतिर चाहिँ जोड्नै सकेका छैन।
छ।
त्यसो हुँदा हाम्रा कार्यक्षेत्र अनुसारका जिम्मेवारी लिन अहिले चाहिँ अब हिजो जे भने पनि सङ्घीय सरकार केन्द्रीय नेताहरू अहिले सङ्घीयताको मर्म विपरीत हिँडिरहेको महसुस भएको छ हामीलाई। सङ्घीयता पनि सबैले स्वीकारेर आएको कुरा होइन, त्यति बेला पनि राजनीतिक सहमतिमा स्वाट्टै स्वीकारियो र अहिले कार्यान्वयन गर्ने बेलामा अझ बढी चुनौती भएको छ सङ्घीयता कार्यान्वयन गर्ने कुरामा।
हो, भएको छ।
अब तर फेरि यो कार्यान्वयन नगरी भएको छैन। अब फेरि यो यसरी यति बलिदानी भएर आएको व्यवस्था सजिलै तपाईँको अरूले कल्पना गरे जस्तो प्रतिक्रान्ति भइहाल्ने कुरा त छैन। यसलाई नै व्यवस्थित गर्नुपर्ने छ। यो चाहिँ व्यवस्थित गर्न हामी
अहिले प्रदेश सरकारलाई खारेज पनि गर्नुपर्छ भन्ने भइरहेको छ, त्यो छलफल भइरहेको छ, के लाग्छ तपाईँलाई?
हो। यो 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 नारा चाहिँ सङ्घमा म चाहिँ केन्द्रीय माननीय हुँदा पनि सङ्घीय माननीयहरूले सङ्घमै चाहिँ संसदमा बोलेका पनि थिए र मलाई त्यो के लाग्दैन भने प्रदेश भनेकै सङ्घीयता हो। स्थानीय संरचना त पहिले पनि थियो नि, केन्द्रीय संरचना त पहिल्यै थियो, प्रदेशै हो सङ्घीयता भनेको, सङ्घीयता संरचना प्रदेश हो।
थियो नि, थियो,
तर अहिले त्यो किन पार्दैछन् र किन भन्दैछन् भने केही त सङ्घीयता विरोधीहरूले नै भन्ने भए।
छ, हजुर,
अर्को व्यवहारमा के देखियो त भन्दाखेरि जसरी मैले अघि भने क्षतिपूर्ति सहितको व्यवस्था गर्नुपर्ने होइन, मधेसका मान्छे अब पछि छन् मानव विकासको हिसाबले पनि भन्ने छ, तर तिनलाई अगाडि उठाउन त कार्यक्रम दिनुपर्ने नि सङ्घीय सरकारले, प्रदेश सरकारले त्यो कार्यक्रम लिएका छैनन्। जस्तै कर्णाली पछि परेको पारिएको भन्ने स्वीकार्य छ नि, हिजो हामी परेको भन्थ्यौँ, आज पारिएको भनेर हामीले जबरजस्ती हाल्यो, सबैले पछि पारिएको भन्नसम्म त स्वीकारे, पछि पारिएकोलाई अगाडि कसरी लैजाने भन्ने प्लान त छैन नि त, योजना त छैन नि त।
हो, हो, पारिएको हो, छैन नि,
त्यो व्यवस्था नहुँदाखेरि अलिकति सङ्घीय सरकारको अथवा केन्द्रीय नेताहरूमा दबाब पुगिरहेको छैन, पुर्याउनु पर्ने हुन्छ। र यो सङ्घीयता त तपाईँको कसरी त्यो भन्दैमा जाने कुरा होइन, यो चाहिँ ठुलो बलिदानीबाट प्राप्त भएको, सजिलै आएको होइन नि, प्रदेशै नै सङ्घीयता हो।
हो।
यही कुरा चाहिँ हामीले बुझाउनुपर्छ सबैलाई।
दैलेखको एकदमै धेरै पर्यटक घुम्न जाने ठाउँ त्यो श्री स्थानमा ज्वाला पनि बलिरहन्छ। अहिले ती दैलेखमै पेट्रोलियम पदार्थ उत्खननसँगै अन्वेषणको काम पनि भइरहेको छ। त्यो पेट्रोलियम पदार्थ अन्वेषण र उत्खनन गर्दै गर्दा त्यहाँको पेट्रोल सकियो भने त्यहाँको ज्वाला पनि कतै मर्ने हो कि भन्ने त्यो आँकडा छ। घुम्न जाने पर्यटकहरू पनि बन्देज हुने ठाउँ आयो भने त्यसलाई चाहिँ के गर्नु भएको छ, के हेर्नु भएको छ, त्यसलाई त्यो विषयमा चाहिँ केही छ सर?
त्यो कुनै पनि परियोजना सुरु गर्दा जस्तो हाइड्रोतिर तपाईँले हेर्नुभयो भने खोलो सुकाएर हाइड्रो निकाल्न मिल्दैन नि,
हो नि, त्यस्तै देखिएको छ क्या अहिले पछिल्लो अवस्थामा।
निश्चित पर्सेन्ट पानी त्यहाँ त्यो के अरे त्यो कानुनमै के छ भने यति पर्सेन्ट मात्रै पानी प्रयोग गर्न पाउने भन्ने छ क्या। त्यो पनि तपाईँको हिजो सम्भाव्यता अध्ययन गर्दा अहिले चाहिँ के अरे प्रशोधनको तयारीमा लाग्दा पनि त्यो चाहिँ भइरहेको अहिले जुन हामीले सांस्कृतिक रूपले चाहिँ गरिरहेछौँ नि, त्यो चाहिँ नघट्ने गरिकन होइन मात्रै त्यहाँ चाहिँ अरू चाहिँ पेट्रोल अथवा के छ त्यो ग्यास त्यो चाहिँ निकाल्ने हुन्छ, त्यसलाई ध्वस्त गरी निकाल्न पाउने कानुनै हुँदैन।
हो, त्यही त जनता, आम जनताहरूलाई त्यो जिज्ञासा चाहिँ छ कि हजुरहरूले मेटाइदिनु पर्यो।
त्यो चाहिँ अब अहिले पनि के भन्नुहुन्छ भने अब नेपालमा त यही छ त, कतिपय तपाईँको जानेका कुरा भन्दा पनि नजानेको अटकलबाजी कुरा बढी गर्छन्, अरे भन्ने कुरामा बढी गर्छन्।
हो, गर्छन् नि, हो हो
तर हामीले प्रश्न के हुनु पऱ्यो भने पुरानो कुनै पनि संरचना ध्वस्त हुने गरी अनि नयाँ चाहिँ प्रोजेक्टले काम गर्दैन। त्यसैले अब त्यो त फेरि श्रीस्थान त्यो त एउटा के अरे यो सांस्कृतिक रूपले स्थापित ठाउँ हो नि त होइन।
हो नि,
तिनीहरू तपाईँको यो के अरे हाम्रो राष्ट्रिय उसमा पनि संरक्षण उसमा के अरे सूचीकृत भइसकेको छ होइन।
भएको छ।
भएको हुनाले त्यसरी चाहिँ गर्न मिल्दैन, त्यो चाहिँ हुँदैन त्यहाँ।
एउटा गर्वको कुरा पनि छ, दैलेखमा पेट्रोलियम पदार्थ उत्खनन हुँदैछ, दैलेखले गर्दा पनि एउटा नेपाललाई चिनाउने पाटो पनि छ, सँगै त्यतातिर पनि केही समस्या आउँछ कि भनेर आम जनताको गुनासो।
त्योभन्दा अहिले उत्खनन तपाईँले हेर्नुभयो भने त्यही आफै पनि जान्नुभयो भने उत्खनन हुने ठाउँ र त्यो चाहिँ ज्वाला बल्ने ठाउँ धेरै फरक पनि छ, अन्तर छ।
धेरै अन्तर छ।
त्यसमा चाहिँ अब अरू बाहिरका मान्छेले भरम दिइदिएका हुन्, कहिलेकाहीँ मान्छे विभिन्न भरम ल्याउँछन् नि, तर त्यो चाहिँ जनतालाई भ्रमित नहुनको लागि तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ।
यो चाहिँ एउटा विकास रोक्नुको लागि अर्को चाहिँ अप्ठ्यारो ल्याइदिन्छन् कि यो तपाईँको मतलब यो अहिले हामीले त्यो काम चाइनासँग सम्झौता गरेका छौँ होइन।
हजुर।
अब अन्तर्राष्ट्रिय चलखेल पनि त्यस्ता हुन्छन्। अब त्यो पनि कसैको केही चलखेलमा पनि अब हाम्रो तलको मान्छेले भन्ने कुरा त मान्छेको चेतना तिन तहको हुन्छ कि होइन।
हुन्छ।
एउटा चाहिँ न्यून चेतना हुने भयो, मध्यम चेतना हुने भयो, अर्को चाहिँ माथिल्लो चेतना हुने भयो। त्यसैले हामीलाई त हो कि त भन्ने पारिदिने र अन्तर्राष्ट्रिय चलखेल पनि हुने खतरा हुन्छन्।
हो।
यसबाट पनि हामी सतर्क हुनुपर्छ।
जस्तो अब तपाईँ मन्त्री भएभन्दा अगाडि आउने पर्यटक र यहाँभन्दा पछाडि आउने पर्यटकहरू कतिको बढ्दो घट्दो सम्भावना देख्नुभएको छ?
अब यो चाहिँ एकैचोटि परिणाम आउने कुरा होइन। पहिलो कुरा हामी यो वर्षभित्र नीतिगत हिसाबले हाम्रा चाहिँ कामहरू गर्छौँ। अरू त त्यसो बढ्ने तपाईँले भने त अलिक दीर्घकालीन, जस्तो अबको योभन्दा अगाडिको 4-5 वर्ष अगाडिको रारा जाने मान्छे र अहिले जाने मान्छेमा त 4-5 वर्ष अगाडिको बिच बाटैबाट फर्क्यौँ भन्ने जस्तो हुन्थ्यो भने अहिले रारासम्म पुगिरहेछन् नि। त्यो क्रमशः हुन्छ। एकै दिन तपाईँ हामीले भने जस्तो अब तपाईँहरू पत्रकार आए बेला ल सबै गरिहाल्छौँ भन्ने भन्दा पनि हामीले त ठुलो अनुभव गरेका छौँ नि त, कति सकिन्छ भन्ने कुरा। पहिलो नीतिगत हिसाबले हामी सुधार्छौँ, त्यसपछि तपाईँको के अरे यो भौतिक रूपले पूर्वाधारको हिसाबले सुधार क्रमशः हुन्छ। र भोलि म माननीय नहुँदा, के अरे मन्त्री नहुँदा अर्को हुँदा पनि त्यो कामको निरन्तरता पाउने नीति बनाउनुपर्छ क्या हामीले।
भनेपछि अब पक्कै पनि एकदमै बढ्दो हुनेछ।
त्यसो भयो भने त्यो निरन्तरतामा जान्छ, नत्र भने जाँदैन। मैले चाहिँ यसरी बुझेको छु। र पर्यटन हिजोको भन्दा बढेरै जान्छ, वर्षकै चाहिँ बढ्ने क्रम छ।
नवनियुक्ति चाहिँ मन्त्री पनि बन्नुभएको छ। तपाईँलाई कार्यकालको धेरै धेरै शुभकामना, सँगै समय दिनुभयो त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद तपाईँहरूले पनि। अब म चाहिँ आज पहिलो दिन हो मन्त्रालयमा आएको, अस्ति चाहिँ पदभार ग्रहण अबेला भएको थियो, त्यसै हिजो बिदा नै थियो। पहिलो दिन नै तपाईँ राष्ट्रिय दैनिकबाट यहाँ चाहिँ दुःख गर्नुभयो, फेरि युवा गरौँ भन्ने यही बेला फेरि गर्ने पनि हो।
हो हो।
तपाईँहरू जस्तै उमेरमा नलागे भए हामी पनि माओवादी हुँदैन थियौँ र राजनीतिमा लाग्दैन थियौँ कि। अलि पछि त घर परिवार अरू अरूतिर अल्मलिने दिन भइहाल्छन्। यो युवा अवस्थामा जो तपाईँहरूले एउटा साहस गर्नुभएको छ अनि व्यक्तिगत कामभन्दा पनि सामाजिक काम गर्नुपर्छ भन्ने लाग्नु भएको छ, यसमा तपाईँहरूको प्रगति हुँदै जाओस्। मलाई हिजो तपाईँको अमरराजले मेरो साथीहरू पनि आउनुहुन्छ अङ्कल भने हुनाले आज फेरि मुख्यमन्त्रीसँगको मेरो बसाइको टाइमबाट पनि निकालेर तपाईँसँग कुरा गरिरहेका छौँ र यो चाहिँ अवसर दिनुभयो, तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दछु।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुरक्षा राष्ट्रिय दैनिक। हामी कर्णाली प्रदेशका विभिन्न ठाउँमा पुग्दै थियौँ र अहिले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीसँगको विशेष कुराकानी गऱ्यौँ र तपाईँहरू साबो हामी विशेष कुराकानी गर्नेछौँ र आगामी दिनमा पनि यसरी नै पढ्नेछौँ। अहिले भने बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।